नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो तुरुन्तै गरिदिनु होला, नत्र गाली गर्छ हौ।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।
कस्तो तिमी नेपाल र नेपालीको छोरा भएर पनि नेपाली भाषा र संस्कृतिको बारेमा अलिकति पनि केही थाहा छैन?
कमल भाइ खिच्नु न, भिडियो होइन।
यता।
आज यो एउटा भिडियोहरू हुन्छ र सबैको नाम लिँदा मैले सक्दिनँ। डाइरेक्टर सरहरू हुन्छ, निर्माताहरू हुन्छ, दिदीहरू हुन्छ, भाइ बहिनीहरू हुन्छ। र यसमा मेरो भूमिका चाहिँ कस्तो भनेदेखि सबै साथीहरूले भनि पनि सक्नु होला, दाजुहरूले भनिसक्नु होला। यसमा मेरो वास्तवमा भन्नुपर्दा एउटा राम्रै क्यारेक्टर छ, एउटा मेजर क्यारेक्टर छ, कमेडी छ, एउटा फ्यामिली ड्रामामा बनेको यो कथामा म त्यसमा कमेडीको हिसाबले प्रस्तुत गर्नेछु। अरू खासै केही छैन, मैले भन्नुपर्ने कुरो सबै कुरा भुवन दाइले सबै व्यक्त गरिसक्नु भएको छ, डाइरेक्टर सरले भनिसक्नु भएको छ। एउटा सानो बालकको अगाडि यसरी उभिएर सँगै भुवन दाइ जस्तो व्यक्तित्व महान नायकको अगाडि मैले मसँग जोडिएर एउटै फिल्ममा खेल्न पाउँदाखेरि म आफैले आफूलाई गौरवान्वित ठानेको छु। डाइरेक्टर साहबले मलाई एकदमै विश्वास गरेर त्यो एउटा जिम्मेवारी दिनुभएको छ र आफ्नो साथ राख्दै म यो हजुरहरूले मलाई दिनुभएको यो क्यारेक्टरलाई राम्रोसँग निभाउनेछु भन्ने जिम्मा लिएको छु।
अब तपाईँहरूको केही जिज्ञासाहरू छन् भनेदेखि हामी एकछिन त्यसको लागि पनि समय छुट्याउँछौँ। तपाईँको प्रश्न, तपाईँको कलाकारहरूलाई।
जिज्ञासा एउटा छ क्या, नेपाली जस्तो देखिएन छ क्या, त्यो अलिकति नाम टाइटलसँग म्याच नगरे।
हजुर, हजुर, डाक्टर साहब।
यसको जवाब म दिउँला होइन। यस्तो नेपाली दौरा कोट लाउँदैमा नेपालमा बस्दैमा नेपाली भइँदैन। यो कथा सन्देशले पनि त्यही दिन्छ होइन। अनि पछि मुभी हेरेपछि थाहा हुन्छ। यसमा मिस्टर नेपाली जुन चाहिँ छ, विदेशमा बसेर नेपालमा आएको हाम्रो चाहिँ एउटा यो कहानीमा आधारित यसको रिजन छ, रिजन बिहाइन्ड यसको छ। यो मुभी हेरेपछि थाहा हुन्छ।
भुवन दाइलाई अहिले लामो समय फिल्म गर्नुभएन, लामो ग्यापपछि फिल्म गर्दै हुनुहुन्छ। त्यसको कारण तपाईँले योभन्दा अगाडि राम्रो फिल्म पाउनु भएको थिएन वा राम्रो फिल्म पाउनु भएको थिएन?
यसको दुई तिनवटा रिजन छ। फर्स्ट रिजन त मलाई धेरै चलचित्रमा खेल्नु पर्यो भनेर बिचमा पनि साथीहरूले भनिराख्नु भएको थियो, र म चाहिँ अब अलिक डिफ्रेन्ट खालको भूमिका आओस् अनि चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने मेरो मनमा यसमा डिफ्रेन्ट भूमिका छ मेरो। मैले अघि पनि भने त्यो खास गरी मलाई यो फिल्ममा हिरो, फिल्ममा एज अ हिरो त मैले धेरै फिल्म खेलिसकेँ, यसमा चाहिँ फर्स्ट टाइम म नेगेटिभ रोलमा खेल्दैछु, एउटा रोलमा। सो सेकेन्ड रोल चाहिँ म सस्पेन्स राख्न चाहन्छु। त्यो रोल अलिकति नयाँ पनि थियो, फर्स्ट रिजन चाहिँ त्यो।
बाउ छोराको भूमिकामा हुन्छ।
हजुर, एउटा दुईवटा डिफ्रेन्ट भूमिका छ। सेकेन्ड रिजन चाहिँ जे मलाई के लाग्यो भने यो विदेशमा बसेर पनि भाइहरूले एउटा त्यो टप एउटा फर्स्ट सुन्ने बित्तिकै सब्जेक्टै राम्रो के लाग्यो भने दाइ हामी नेपालीहरू संसारभरि विदेशमा बसेका नेपालीहरूको मन विदेशमा बसे पनि हामी नेपालमै छौँ, हाम्रो मन यहीँ छ। सो त्यो सब्जेक्टमा आधारित यो सब्जेक्ट भएको हुनाले त्यो पनि एउटा नयाँ किसिमको सब्जेक्ट लाग्यो मलाई। र बाँकी चाहिँ एकदमै मेरो धेरै राम्रो रिलेसन मेरो भाइ डिरेक्टरसँग पनि आदि इत्यादि कारणहरूले गर्दाखेरि मैले नै भन्न सकिनँ।
तपाईँको एक जमानामा पोस्टरमा टाउको राख्दाखेरि पनि चल्थ्यो एउटा जमाना।
हजुर,
अहिले तपाईँ अनमोलको टाउको राख्दाखेरि पोस्टरमा राख्दाखेरि पनि चल्छ। त्यो पुरानो चाम जुन थियो नि फेरि फर्कन्छ यसबाट पनि।
मैले मेरो निर्देशकहरूलाई मेरो एकदम रिक्वेस्ट, मैले पहिले मेरो फर्स्ट रिक्वेस्ट के छ भने प्लिज सक्नुहुन्छ भने मेरो पोस्टरमा फोटो नराख्नुहोस् भनेको छु मैले, होइन। म सरप्राइज दिन चाहन्छु। म चाहन्छु मेरो नयाँ भाइ बहिनीहरू अहिले आउनु भएको छ, कुसुम, साहिल भाइ, मेरो भाइ नयाँ प्रतिभाहरूलाई म प्रोत्साहन गर्ने खालको हुनाले प्लिज मेरो सजेसन मानेर पोस्टरहरूमा सबैमा उहाँहरूलाई हाइलाइट बढी गर्नुहोला। किनभने यसमा यो फिल्ममा मेरो एकदमै मेजर रोल पनि होइन, मेजर रोल मेरो भाइ बहिनीहरूको नै हो। सो मेरो रिक्वेस्ट मेरो प्रोड्युसरलाई यो मानिदिनु भयो भने म आभारी हुनेछु।
म पनि यसमा एउटा दिन चाहन्छु है। यसमा चाहिँ सरको टाउको देखाएर मुभीको कुरा होइन कि उहाँलाई तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ कि उहाँको स्पेसल क्यारेक्टर उहाँ कति फिट हुनुहुनेछ भन्ने यो मुभी।
दाइ, रिमा विश्वकर्मासँग रोमान्स गर्नु कति आतुर छ?
म एकदमै ह्याप्पी छु। रिमा मेरो अघि त भने मैले, रिमा मेरो फेभरेट हिरोइन हो होइन। रिमासँग मैले रोमान्स गर्ने मौका डाइरेक्टर साहबले दिनुभएको छ। Thank you director साहब, I'm very happy.
दाइ, छोराले रोमान्स गर्ने कि पिताले?
हजुर, त्यो त त्यो स्टोरीको बारेमा चाहिँ मलाई केही नसोध्नुहोस्, म एउटा एक्टर भएर भन्नु मिल्दैन।
छोराले रोमान्स,
सो डाइरेक्टरले भन्नुभयो भने त म के भन्न चाहन्छु
त्यो मुभी हेर्नु।
अनमोलसँगै रोमान्स गर्ने बेलामा भुवन दाईसँग रिमाले,
होइन।
त्यही भएर सिनियर हुने बेला भएछ कि अब।
होइन, डेफिनेटली रिना होइन, रिना विश्वकर्मा भुवन केसीसँग मात्र रोमान्स गर्यो भन्न मिल्दैन। नेक्स्ट फिल्ममा अनमोलसँग पनि रोमान्स गर्न सक्छ उसले। ऊ एउटा राम्रो एक्ट्रेस हो, उसले जोसँग पनि गर्न सक्छ।
भुवन दाइसँग रोमान्स गर्नु कति आतुर?
It's not about romance होइन। भुवन दाई जस्तो सुपरस्टार भनौँ न नेपालको कन्टेक्समा त होइन, तपाईँले आफैले अघि एडमिट गरिहाल्नुभयो, टाउको राखेर चलचित्र बिक्ने एक्टरहरू एकदम कम हुनुहुन्थ्यो त्यो जमानामा नेपालमा, र भुवन दाई is one of them. त्यो हिसाबले भुवन दाई जस्तो वरिष्ठ कलाकारसँग स्क्रिन स्पेस सेयर गर्न पाउनु नै आफैमा एउटा उपलब्धि हो जस्तो लाग्छ। I'm more than honored to be sharing the same screen with Bhuwan दाई। अनि प्लस सिनियर एक्टर हुनु आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै आफूलाई काम गर्नमा मन लागेको कलाकार हुन्छ नि, उहाँको त्यो नेपाली बाबु यताउता सबै हेर्दाखेरि, करोडपति हेर्दाखेरि यो मान्छेसँग काम गर्न पाएँ भनेर जस्तो हुन्थ्यो नि त। So finally that dream is coming true. अनि त्यो अवसर जुराइदिनु भएकोमा हाम्रो देवचुली प्रोडक्सनलाई चाहिँ thank you so much.
भुवन दाई र रिमाजीको केमिस्ट्री चाहिँ कस्तो डाइरेक्टर?
अनि यो चाहिँ तपाईँहरू मुभीमै देख्नुहुन्छ।
भुवन दाइले खासमा अलिक दुई चार दिन अगाडि एउटा तपाईँ आफै डाइरेक्सन गर्दै हुनुहुन्छ, फेरि एउटा अनमोललाई के भएको दाइ
मेरो होम प्रोडक्सनको चाहिँ अहिले स्क्रिप्ट भइरहेछ, मैले स्क्रिप्टमा लेखिराखेको छु, हामी बसिराखेको छौँ। अब त्यसमा डाइरेक्सन म आफैले गर्ने या अरू कसैले पनि गर्न सक्छ, त्यो टुङ्गो लागेको छैन। र सक्दो चाँडै नै नेक्स्ट मुभीको हाम्रो प्लानिङ भइरहेको छ। अब भदौ या दसैँतिर मोस्ट प्रोबब्ली हुनसक्छ, काम भइराखेको छ डेफिनेटली।
अनमोल नै।
अब
केही छ कसैको? धन्यवाद, thank you, all the best.
thank you,
धन्यवाद।
अब यसलाई हटाउनु होला।
मेरो भाइ नहोला।
त्यस पश्चात यहाँहरूको जिज्ञासा, यहाँहरूको केही प्रश्न छ भनेदेखि राख्नको लागि म अनुरोध गर्छु। सुरुमा म रवि दाईलाई आफ्नो केही भनाइ राख्नको लागि अनुरोध गर्छु।
सबै सञ्चारकर्मी साथीहरूलाई नमस्कार छ मेरो। मिस्टर नेपालीमा म भूमिका हुँदाखेरि खुसी लागेको छ, स्क्रिप्ट मन पऱ्यो मलाई। म चाहिँ यो चलचित्रमा चाहिँ एउटा गाइड प्लस गार्जियनको भूमिकामा छु। अरू सबै कथाहरू चलचित्रले भन्दैछ, यति भन्छु। लास्ट भन्छु।
My name is Sahil Shrestha. नमस्ते सबैजनालाई, मेरो नाम साहिल श्रेष्ठ र म यो मुभीमा एउटा लिड गर्दैछु यो मुभीलाई। यो मुभी चाहिँ एउटा कमेडी टाइपको, फ्यामिली कमेडी टाइपको, सबैले हेर्न मिल्ने टाइपको सब मुभी हो।
नमस्कार, म चाहिँ कुसुम राउत। तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ एउटा गाउँले क्यारेक्टरको रोल छ जुनमा चाहिँ मैले गर्दैछु र उहाँले भन्नुहुन्छ अब।
thank you very much Bhuwan KC. Mister नेपालीमा मलाई डिरेक्टर देव भूषालजीले एउटा रोल अफर गर्नुभयो। दोहोरो खालको भूमिका छ मेरो। र देवजीसँग, हाम्रो प्रड्युसर प्रेमजीसँग मेरो अमेरिकाको युएसको टेक्सासमा भेटभाट भएको थियो पहिला। टेक्सासमा मेरो फिल्म ड्रिम रिलिज गर्ने बेलामा उहाँहरूसँग मेरो परिचय भएको थियो। त्यति बेलादेखि नै फिल्म बनाउनुलाई एकदमै इन्ट्रेस्ट राख्नु भएको थियो। फिल्म सम्बन्धी साह्रै नेपाली फिल्मलाई माया गर्ने, नेपाली चलचित्रको विकास होस् भन्ने चाहने र हाम्रो फिल्महरूलाई विदेशमा चल्दाखेरि लागि पनि धेरै सपोर्ट गर्ने भाइ हुनुहुन्छ उहाँ। र त्यति बेला पनि भन्नुहुन्थ्यो, दाइ सिनेमा बनाउने रहर छ, सिनेमा बनाउने कोसिस गरिराखेको छु। फाइनल्ली उहाँ आउनुभयो, सिनेमा बनाउनु भयो। र यो सिनेमामा मैले भन्नुपर्दा चाहिँ यो सिनेमा अलिकति राष्ट्रियता पनि बोकेको छ यो फिल्मले। खास गरिकन विदेशमा, संसारभरि विदेशमा छरिएर बस्नुभएको नेपालीहरू चाहिँ विदेश भन्दा पनि नेपाल अझ प्यारो लाग्छ। विदेश एउटा कुनै कारणवश कुनै आफ्नो कर्मथलो बनाउन हामी त्यहाँ गए पनि फाइनल्ली नेपाल हाम्रो देश हो र नेपालको नै राम्रो चाहने र नेपालको पक्षमा जहिले पनि नेपालको माया सम्झिराख्ने यही सेरोफेरोमा नै यो फिल्मको सब्जेक्ट छ। बाँकी त मैले धेरै भन्नु मिल्दैन। मेरो भूमिका भन्नुपर्दा चाहिँ मलाई निर्देशक साहबले पहिलोपटक एउटा दोहोरो भूमिका गर्नुहोस् भन्नुभएको छ। मैले चाहिँ मलाई एउटा मात्रै भूमिका दिनुहोस्, म चाहिँ अलिकति मलाई चाहिँ धेरै आफ्टर लङ टाइम मैले फिल्महरू खेलिराखेको थिइनँ र मलाई चाहिँ अलिकति नेगेटिभ खालको भूमिका चाहिँ खेल्नु चाहिँ मलाई मन थियो र एउटा कुनै सुटेबल नेगेटिभ भूमिका चाहिँ म खेल्छु भन्दाखेरि यो फिल्ममा एउटा चाहिँ मेरो नेगेटिभ भूमिका नै छ, एउटा चाहिँ पोजिटिभमा छ। अब त्यो सबै कुरा चाहिँ म तपाईँ दर्शकहरूलाई म अहिले भन्न चाहन्न र यो दोहोरो भूमिका दिनुभएकोमा म डिरेक्टर, मेरो प्रड्युसर र सबैलाई म आभारी छु र सँगसँगै यो फिल्ममा नयाँ भाइ बहिनीहरूसँग काम गर्ने मौका पाएको छु र रिमा विश्वकर्मा जो मेरो एकदमै फेभरेट नायिका हुन्, रिमासँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु र एकदम खुसी लागेको छ। यही भन्न चाहन्छु। Thank you very much.
नमस्ते सबैजनालाई, रिमा विश्वकर्मा है। म चाहिँ सबै साथीहरू प्राय लगभग लगभग नयाँ अनुहारदेखि म पनि त्यहीँबाट आफ्नो करियर स्टार्ट गरेको। अनि यहाँहरू धेरै नयाँ साथीहरू देख्दा, विशाल विजयजीहरू त अब साथी नै हुनुभयो, धेरै नयाँ साथी देख्दा चाहिँ म पनि सिनियरतिर पुग्न थालेछु जस्तो अनुभव भयो मलाई। I feel so lucky कि one of my favourite actor होइन, मिस्टर नेपाली भनौँ होइन, अब अहिलेको लागि उहाँसँग स्क्रिन सेयर गर्ने अवसर मिलेको छ। अब देवचोलीको नेक्स्ट प्रोडक्सनमा मैले पनि दोहोरो भूमिका पाउँछु कि भन्ने आश गरिरहेको छु जुन हिसाबले होइन। Good luck to the team. अघि भुवन दाईले जुन प्रसङ्ग उठाउनु भयो कि हामी नेपालमा बस्नेहरूले आफ्नो देशलाई, आफ्नो कला संस्कृतिलाई माया गर्छौँ, तर जो नेपाल आफ्नो मातृभूमि छोडेर आफ्नो कामको कारणले होस् या वैदेशिक रोजगारीको कारणले अथवा पढाइको कारणले विदेशिनु हुन्छ, उहाँ नेपालीहरूले चाहिँ अझ बढी उहाँहरूलाई हाम्रो कला संस्कृतिसँग लगाव भएको कुरामा चाहिँ मैले पनि विटनेस गरेको छु ट्राभल गर्ने सिलसिलामा। सो एकदमै राम्रो प्लट उठाउनु भएको छ उहाँहरूले, उहाँहरूलाई हार्दिक शुभकामना। नवकलाकार साहिल र कुसुमलाई पनि मेरो बेस्ट विसेस। अनि डिरेक्टरसँग अघि छलफल गर्दाखेरि मैले के भन्ने त मेरो भूमिकाको बारेमा भन्दाखेरि विशेष भूमिका मात्रै भनौँ भनेर निदो भएको छ, के भनेर थाहा पाउन चाहिँ यहाँहरूले चलचित्र हेर्नुपर्छ। Thank you so much.
सबैलाई नमस्कार। अघि सरले भन्नुभयो, अघि हाम्रो पत्रकार साथीले नै भनिसक्नुभयो, यो मेरो पहिलो यो डेब्यू डाइरेक्सन गर्दैछु मैले। र उहाँहरूले भने जस्तै यो पहिल्यैदेखिको यो अहिलेको रहर होइन कि यो बच्चैदेखिको चाहिँ मैले केही गरौँ यो क्षेत्रमा, यो कला संस्कृतिपट्टि चाहिँ केही राखौँ भन्ने मेरो धारणा हो। यसैलाई बटुल्दै समग्र बनाउँदै र अहिले फाइनली चाहिँ आएर ल अगाडि बढौँ भन्ने एउटा आत्मविश्वासका साथ र मसँग एकदम राम्रो डाइरेक्सन हर प्राविधिक क्षेत्रमा र इभन एक्टर एक्ट्रेसको उसमा पनि राम्रो एउटा टिमलाई लिएर एउटा आत्मविश्वासका साथ गरियो भने हामी सफल भइन्छ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नु लागेको छ। अनि यसको कथावस्तु सिम्पल एउटा गाउँले परिवेशमा हामी कुनै पनि परिवारमा आज विदेशमा गएको कोही पनि छैन। अहिलेको नेपालको परिस्थिति हेर्दाखेरि सम्पूर्ण विदेशमा गइरहेछन्, तर विदेश जाँदैमा विदेशी भइन्छ या आफ्नो गाउँठाउँ भनेको के हो, आफ्नो भाषा संस्कृति र संस्कारको कति इम्पोर्टेन्स छ भन्ने कुरालाई चाहिँ यो कथावस्तुमा चाहिँ समेटेर एउटा कमेडी प्रस्तुति दिने प्रयास गरिएको छ। यसको एउटा वान लाइन भन्नुपर्दाखेरि चाहिँ परदेशी रहर मात्र नभएर बाध्यता पनि हो। हामी परदेशीयता पनि आफू र आफ्नो सन्ततिलाई आफ्नो भाषा संस्कृति र संसार कहिले भुल्न नदिउँ, आफूले पनि नभुलौँ भन्ने यसको चाहिँ सार रहनेछ। अरू तपाईँहरूले फिल्म आएपछि देख्नुहुन्छ। धन्यवाद।
नमस्कार, म यो 5 महिना अगाडि चाहिँ यसरी फिल्म गर्दैछु, तपाईँले एउटा फिल्म राख्नु भयो, त्यसपछि कुराकानी पनि भयो, बिचमा केही समय ग्याप भयो, त्यसपछि सम्पर्क पनि भएन। अचानक उहाँले म फिल्म गर्ने भएँ सर, म कुराकानी गर्नु उहाँसँग कुरा मिल्यो, तर सँगै अर्को अवसर के जुराइदिनु भयो भने मैले सानैदेखि फलो गर्दै आएको एकदमै सम्मान गर्ने दाइ भुवन दाइसँग काम गर्ने अवसर पाएँ। किनभने अहिलेसम्म जस्तो 17-18वटा 20वटा फिल्म गरिसक्यो, तर भुवन दाइसँग काम गर्ने अवसर प्राप्त भएको यो फिल्मले त्यो अवसरलाई जुराइदिएको छ, त्यसको लागि म धन्य छु।
सँगै अरू दाइहरूसँग, विष्णुजीहरूसँग, सबैजनासँग काम गर्न पाएँ, रिमासँग पनि काम गर्ने अवसर प्राप्त भएको छ। सकेसम्म यसले आफ्नो धर्म निभाउनु हो। कलाकारिताको धर्मका हिसाबले मलाई दिएका चरित्रलाई मैले कसरी न्याय गर्न सक्छु, त्यो न्याय गर्नुतिर म आफूलाई प्रेरित गर्छु। यो अवसर पुऱ्याइदिनु भएकोमा डाइरेक्टर साहबलाई एकदमै धेरै धेरै धन्यवाद र यहाँलाई सफलताको शुभकामना। यहाँहरू सबैजना आइदिनु भएको छ, यहाँहरू सबैजनालाई सबैलाई आशीर्वाद दिनुहोस्।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।